र देशमा थियौ अदेश भयौ, त्यस कारणले तिमीलाई चाहिँ अब देउताको रूपमा भगवानको रूपमा मानेका छौँ। दाजुभाइहरूले चाहिँ छोरा नातिहरूले चाहिँ तपाईँलाई छोराहरूले।
Hello everyone, welcome back Sunuwar the power ब्लगमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। अनि खत्तै तरिकाले अब चाहिँ म ततिर जान लागेको छु गैरीमा चाहिँ आफन्तहरू भनौँ न जो संसारबाट बिदा हुनुभएको छ अरे, खोला लाने काम हुन्छ बिहानखेरि, त्यसको लागि अब जान लागेको छु। यहाँ भारीतारीहरू बिस्कुट चामल होइन डिउहरू यता बोकेर, अनि लसुन अब चाहिँ हाम्रो गाउँघरतिर यस्तो काम छ कि माया कसम लसुन हनाइ हुन्छ, यति धेरै लसुनको काम चपाचप छ कि कोही छैन साथमा, एक्लै जाने हो, के गर्नु यस्तै छ। ल म गएको है। ल गाइज अब लाग्यो भारी बोकेर होइन, के गर्नु यस्तै छ हौ। हेर्न परालहरू पनि थन्केको छैन, घरमा कोही नभएर आफू पनि हिँडे हिँडेकै है। परालहरू थन्क्याउनु छ। अनि यता मलहरू हेर्नु न, मलहरू बोक्नु बाँकी नै छ। काम यति धेरै छ कि घर गाउँमा बाफ्रे बाफ काम तपाईँको गरेर सकिन्न क्या यार, घरमा त्यति धेरै काम छ। कामको बावजुद पनि अब बाहिर हिँड्नु परेको छ। समयले मागेको कुराहरू समय परिस्थिति अनुसार चल्नुपर्छ भन्छ। सो अनि यो चाहिँ हाम्रो जलकिनी, यो जलकिनीको साइन बोर्ड रहेको छ गाइज चटसँगले। अब भने हामी लाग्यौँ रातमाटे गैरीतर्फ। ये सब हमारा बाँस बगान है, इधर जलकिनी खोला बोल्छ गाइज। यस्तो रहेको छ, खोलाहरू सुक्न लागिसकेको छ यार, यस्तो छ यार। त्यहाँ हेरौँ न पहिरो गएको छ त्यहाँनिर। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, चिन्ता गरेर नबस्नु जेको पनि कारण हुन्छ। जहाँ समस्या हुन्छ। यो गायनले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या, प्रष्ट कुरा चाहिँ। पहिलो कुरा गाइज, समस्यै छैन भने मान्छेलाई उपाय नै आउँदैन क्या। त्यसैले जहाँ समस्या त्यहाँ उपाय निस्किन्छ भन्न खोजेको गाइज। समस्या आउनु भनेको चाहिँ मान्छेको लागि एकदम महत्त्वपूर्ण कुरा हो क्या। त्यसले एउटा पाठ सिकाउँछ, जस्तै सुकै परिस्थितिमा पनि जिउनुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि अघि बढ्नुपर्छ भन्ने पाठ चाहिँ समस्याहरूले सिकाउँछ गाइज। त्यसैले समस्यामा चाहिँ निराश हुने होइन क्या। समस्या आयो भने चाहिँ ह्याप्पी भएर निर्धक्कसँगले अगाडि बढ्ने हो गाइज। हरेक पाठहरू चाहिँ समस्याले सिकाउँछ, हरेक परिस्थिति बावजुद चाहिँ समस्याको हल हुन्छ गाइज। सो यही भन्दै अब म रातमाटे जङ्गलतर्फ लागिसकेँ गाइज। गाउँघरको बाटोघाटो चाहिँ यस्तो छ है, रमाइलो छ गाउँको दृश्यहरू, अलिक जङ्गलहरू छेकेर केही दिँदैन, यो पुछारको गाउँ घरहरू पर्छ। सो म पनि अहिले चाहिँ लागिसकेँ रातमाटे जङ्गल हुँदै अब घरतर्फ। अब रफ्तार हाल्नुपर्ने हुन्छ यार, घामहरू लागिसक्यो। अब यो घाम लागेपछि त खोलामा फेरि नुहाउनु जानुहुन्छ यार। अहिले चाहिँ अलिक जाडो जाडो छ र म अलिक ढिलो हिँडेँ घरबाट। घाम नसिकन त खोला लाने कुरो हुँदैन होला, जाडोमा नुहाउनु सकिन्न भन्ने कारणले गर्दा यार ढिलो गरिदिएको, घरमा ढिलै भयो कि क्या हो, यस्तो ढिलो चाहिँ हुनुहुन्थेन गाइज। सो केही छैन, रफ्तार बढाइदिने हो पाइलाहरू। वा वा। अनि गाइज यार के हो यार आजभोलि त यार मेरो त अनि भ्युज घटेर ल्यात्तै भएछ त हौ। अनि गाइज यार सबैहरू भिडियो नहेरिदिने यार, सरसबाट माया हानौँ न यार।
भिडियो कन्टिन्यू हाल्नु नपाएको सबले यार मलाई त के हो यार, हेला गर्नु भइसकेको छ हौ यार। त्यस्तो हेला नगर्नु न गाइज, तपाईँहरूले चाहेको जस्तो भिडियोहरू अब आउँछ क्या कन्टिन्यू आउनु यार। म फुर्सदिलो नभएर पो त गाइज यार। द्याट सबले यार माया मारिदिइसक्नु भएछ यार, माया नमारिदिउ न यार, द्याट होइन न हौ गाइज। सो गाइज अब फेरि एकछिनमा हामी भेटौँ, आइला भने यति नै गाइज है त। रातमाटै भन्नु ठाउँ आइसकेको छु। यस धानहरूको यस्तो छ हालत, झाट्नै बाँकी रहेछ। कसैले उहाँ जोतेर बाल्न लगाइसकेको छ यस ठेसरमा गरेर। यो गाउँ पनि उता उता ठुलै छ कि गाउँ चाहिँ, यस्तो छ है गाइज। अब भने म गैरीतिर लागिरहेको अवस्था। यो पनि यो गाउँमा लाने रोड हो क्या, यो भित्रतिरको रोड, मेन रोड चाहिँ उता पर्छ उतातिर। अहिले चाहिँ यो यसो गाउँतिर लाने रोडतिर म हिँडिरहेको अवस्था गाइज। यहाँ म्युजिकहरू पनि बुझिरहेको छ फेरि, देशभक्ति म्युजिक क्या, एकदम देशप्रति हामीले एकदम चिन्तन गर्ने मान्छे पर्यो, त्यसैले गीतहरू पनि देशभक्ति गीत मात्रै बज्छ गाइज। ल ट्र्याक्टरले जोताइ हुँदो रहेछ यतातिर चाहिँ, ठुलो ट्र्याक्टर र ड्याम ड्याम एकैछिनमा जोतेर तोरी छरे जस्तो छ, उम्रिरहेको रहेछ तोरीहरू गाइज। कस्तो छ यसो हेर्दै गर्नु होला। पुरै सालको बोटहरू रहेको छ, चट्ट लगाएको। घामहरू चाहिँ बवाल लागिसकेको छ है। यस्तै छ गाइज, के गर्नु होइन, एक्लै चिलमा, चिलमा त नभनौँ, चिलमा भन्दाखेरि अर्कै अनर्थ लागिहाल्छ होला गाइज। अनि जो अहिले म हिँड्दैछु उहाँ बाबाको शरीर राखेको ठाउँ चाहिँ कफन यहाँ रहेको छ। यो स्थानमा राख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। बाबाको यो भयो, आमा बोजू नाति सबैको यहीँ छ यार, यस्तरी रहेको छ गाइज। कति मान्छेहरूलाई चाहिँ यस्तो स्थानमा डर लाग्छ होला, तर हामी भनेको चाहिँ त्यस्तो डर त्रास सास सबदेखि बाहिर निस्केको मान्छे, ए मतलब लाग्दैन। आखिर एक दिन सबैजना यस्तै भएर जाने हो, के कोसँग डराउनु होइन, डर त्रास छैन गाइस। अब भने म झरी गएर स्थान बाटो यस्तो रहेछ, यहाँ मुनिबाट रोड छ गाइस, यहाँबाट झरेको होइन खतरा ढिल छ कि क्या हो। ल अप्ठ्यारै रहेछ बाटो त यहाँबाट त। एट गाइस अब लाग्यो गैरीतिर। अब के कति मान्छे हुनुहुन्छ थाहा छैन। ल गाइस अब म चाहिँ जाँदैछु, यस्तै छ है। अनि गाइस मान्छे मलाई ल्याउँदाखेरि यसरी धानहरू ठाउँ ठाउँमा झार्दै आएको हुन्छ, एक ठाउँ त्यहाँ भयो होइन, अर्को ठाउँ यहाँ यसरी धान अनि डब्बु पैसाहरू चाहिँ झार्दै झार्दै हिँड्नुहुन्छ। खै यसको चाहिँ अब ठ्याक्कै के हो चलन चल्ती प्रथा, त्यो चाहिँ मलाई ठ्याक्कै याद भएन, तर यसरी झार्दै हिँड्नुहुन्छ कि डब्बु पैसाहरू होइन गाइस। ल अब भने चाहिँ अलिक शान्त वातावरणमा जानुपर्ने हुन्छ म त्यो पनि।
पहिला त त्यो नेपाली जग्गा खान पाउने, यस्तो बिजुली बत्ती यस्तो सुविधाहरू पनि नपाउने भनेको।
ए
रोड वरिपरि हुने इन्डियाकोमा नेपालको पनि जग्गा रहेछ।
गएको छ त।
के लौ परमेश्वर, तिमी सेङमादुङमा, तिमी चाहिँ सेङमादुङमा भएर तिमीले चाहिँ यो हाम्रो मानबहादुर मृतक आत्मालाई चाहिँ तिमीले अगुवाई भनेर दिएका छौँ। तिमीले अगुवाई भएर सबै कुरो खेतीपाती गर्नु पर्यो, सजिलो बाटो अग्लो बाटो लाने, अँधेरो बाटो नलाने, अप्ठ्यारो बाटो नलाने र तिमीलाई अगुवा लगाइदिएका छौँ।
राम्रो बाटो लाने।
अगुवाले चाहिँ सबै कुरो गरेर लानुपर्ने जिम्मा दिएका छौँ तिमीलाई।
मानमा
फर्सी छुट्याएर लान्छौँ हामीले। ल यता चाहिँ अब मानबहादुर, अब तिमी मनुष्य थियौ देउता भयौ, जीवित थियौ मृतक भयौ र देखमा थियौ अदेख भयौ। त्यस कारणले तिमीलाई चाहिँ अब देउताको रूपमा भगवान्को रूपमा मानेका छौँ। दाजुभाइहरूले चाहिँ छोरा नातिहरूले चाहिँ तपाईँलाई छोराहरूले पिण्ड पानी दिएका छन्, राजी खुसी भएर लिनु पर्यो, खानु पर्यो भनेर पुकारा गरेका छौँ।
होइन हुन्छ भन्छ तपाईँ यहाँ पुगारे बेला तपाईँ चुप लाएर बस्नु न, अहिले धोबा त्यति भए हुन्छ क्या।
र अगाडि पुर्खाहरूलाई पनि सम्झेको छ भनी पनि सोच्छौँ।
यो पुगार्ने बेलामा हात एकदम ध्यान भएर
तपाईँहरूले आफ्नो बाजे बोजूहरूको नाम चाहिँ सोच्नु है आफूहरूले। अनि के अरे तपाईँहरूको गोत्र चाहिँ के अरे?
सम्झना गर्नु, उद्यम गर्छ,
र उद्यम मुली मानबहादुर सुनुवार भनेर जनाउनु होला कसैले सोधी खोजी गरेमा। त्यसो भन्दै तपाईँलाई चाहिँ अब आज चाहिँ छैटौँ दिनको पिण्ड पानी लिँदैछन् छोराहरूले र त्यसो गर्दा तिमीले राजी खुसी भएर खानु पर्यो र आफ्नो छोरा नातिहरूलाई आशीर्वाद दिएर अन्न पानी सबै कुरोको आशीर्वाद दिएर के अरे सोधेर आफ्नो बाटो लिनु होला भन्दै सबैले कामना गरेका छौँ हात जोडेर।
छैटौँ
र सबैलाई चाहिँ आशीर्वाद दिनु होला, आफ्नो पिण्ड पानी दिएको राजी खुसी भएर खानु होला। कसैले हुटी दाबी गर्ला, बाटो छेक्ला, त्यसको लागि हाई हतियार दिएको छ, लट्ठी दिएको छ, त्यो लट्ठी खुकुरी घुमाइदिनु होला है
लौ र खुकुरी पनि अब लट्ठी खुकुरी घुमाउनु न।
भनेर चाहिँ अब दिएको छ।
बत्ती बाल्नु भएको
अँधेरोको लागि उज्यालो बत्ती बालिदिएको छ, तिमीले चाहिँ सबै कुरो मान्यता गरेका छौँ भन्दै
देउको बाले
स्वागत गरिदिनु छोरा नाति पनातिदेखि लिएर इष्टमित्र सम्पूर्णलाई।
गाउँघर छरछिम सबैलाई क्षमा गर्दै जानु होला भनेको छौँ।
देउको चाहिँ बालेकै छैन,
पिण्डै माथि बाल्यो
राख राख,
चल्ला नि फेरि
एउटा पात राख्नुपर्छ, यसो त्यो पातीले जल छर्किदिनु, यो चढायो खायो चोखो निको भएर आफ्नो ठाउँ ठाउँमा बसिदिनु होला भन्दै यो गरेका छौँ।
पातले चेप्नु पर्थ्यो।
ल नमान्नु, त्योहरू यसो घुमाइदिनु।
दुःख नमान्नु, दुःख नदिनु,
पुर्खाहरूको नाम पनि एउटा यसमा लेखेर राख्नुपर्ने छ कि भन्नु न, भन्नु न।
राख्नुपर्ने चाहिन्छ क्या। बाउ बाजे जुजू फ्याप्जूको चाहिँदो रहेछ क्या यति बेला।
यही दाइहरूको अहिले बडा बाबुको
गाइस, अहिले चाहिँ म गाउँ आइसकेको छु। सो लास्टै घाम लागिरहेको छ है, जाडो महिनामा यस्तो पसिना फुटिरहेको छ भनेपछि तपाईँहरू बुझ्नुहोला कतिको घाम लागेको रहेछ भन्ने कुरो चाहिँ। सो अनि आजको भिडियो के कस्तो लाग्यो हामी चाहिँ होइन तल हाम्रो आफन्त जो संसारबाट बित्नु भएको थियो उहाँहरूको घर गएको थियो। अनि बिहान चाहिँ खोला नुहाउनु जाने भन्छ, यो हाम्रो परम्परागत पिण्ड चढाउने, त्यो पिण्ड सिण्ड चढाइयो ओऱ्यो। अनि त्यहाँ होइन अब पिता पुर्खाहरूलाई सम्झिने, फुकाल्ने, के अरे फलाक्ने के के भन्छ त्यो कुराहरू गरियो आइयो। अनि सो भिडियो के कस्तो लाग्यो सबैलाई सर सपोर्टमा देखाइदिनु होला।
हार गमाइरहेको छ भन्दै गाइस। सो सबैलाई thank for watching guys. So